बालविवाह एउटा विश्वव्यापी समस्या हो। नेपाल पनि बालविवाहको दर उच्च रहेका देशहरूमध्ये पर्दछ। बालविवाह एउटा सामाजिक अपराध हो। यसलाई कानूनले निषेध गरेको छ। नेपालमा अभिभावकको स्वीकृतिमा 18 वर्ष र आफू खुसीले 20 वर्षको उमेर पुगेपछि किशोर किशोरी दुवैले विवाह गर्न सक्ने कानूनी व्यवस्था छ। उमेर नपुगी विवाह गरे गराएमा कानून विपरीत ठहर्छ र कानून बमोजिम दण्ड सजाय हुन्छ। तापनि 18 वर्ष मुनिका 40.7% बालक बालिकाहरूको कुनै न कुनै प्रकारले विवाह भइ नै रहेको छ। परम्परा, धर्म, संस्कृति, इज्जत प्रतिष्ठाका आडमा केही समुदाय तथा समाजमा बालविवाह जस्तो कुप्रथाले जरो गाडिरहेकै छ। केही समय यता विकसित सञ्चार माध्यम एवं सामाजिक सञ्जालहरूको दुरुपयोगले पनि बालविवाहलाई बढावा दिइरहेको तथ्य बाहिर आइरहेको छ। बालविवाहले घरेलु हिंसाको शिकार हुने सम्भावना बढ्छ। बालविवाहले स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। बालविवाहले सामाजिक र मनोसामाजिक समस्याहरू निम्त्याउन सक्छ। बालविवाहले बहुविवाहको प्रबल सम्भावना हुन्छ। बालविवाहले धेरै समस्याहरू निम्त्याउने देखिन्छ। तर बाल अधिकारबारे जानकार बालबालिकाहरूले बालविवाह रोक्नलाई सक्रिय भूमिका निर्वाह गर्न सक्दछन्। यस्तै केही बालविवाहभित्रका सवालहरू सम्बन्धी सत्य तथ्य घटनाहरूलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। यिनी हुन् रिता। अहिले रिता 17 वर्षकी भइन्।
सायद परण जाँदैन कि त तिम्रै हातको पानी नपिता, जुनकै अभाव खड्कियो तारा लाखौँ लाखमा, सँगै जिउने चाहना त्यस्तै त्यस्तै भो सानो, एउटै धोको छ अब मर्ने तिम्रै काखमा जाँदै।
2 वर्ष पहिले अर्को गाउँमा रहेको फुपूको घर जाने आउने क्रममा त्यहीँका गणेशसँग उनको माया प्रेम बस्न गएको थियो। रिताको बुवा वैदेशिक रोजगारीमा गएका थिए। उनको दिदीको विवाह भइसकेको थियो। घरमा आमा, स्कुल जाने साना 3 बहिनीहरू र एउटा भाइ थिए। उनी कक्षा 8 मा पढ्दै थिइन्। समयसँगै उनको माया प्रेम बढ्दै गयो। अन्तत उनीहरू विवाह गर्ने निष्कर्षमा पुगे। यो कुरा दुवैको घर परिवारमा थाहा भयो। अभिभावकले नै चाँजो पाजो मिलाए विवाह हुने पक्का भयो। उमेर नपुगी रिताको विवाह हुँदैछ भन्ने गाउँमा हल्ला भयो। उनको विवाह रोक्ने प्रयास पनि गरियो।
केटा मन पराएको मैले बिहा गर्न दिनुहुँदैन नै, म आत्महत्या गरेर मर्छु, मेरो जिउको जिम्मेवारी हुनुपर्छ त्यसो भन्यो छोरीले। त्यसो भन्दाखेरि हामीले मन पराएर छोरीले बिहा गर्न खोज्दाखेरि त हामीले मेरो छोरीको कहिले उमेर पनि भन्न भएन।
काकाहरू नै बसेर सबैजना यताउता बसेर यसलाई यताउता गरेर बिहे गरिछ।
बालबालिकाको खुसीको लागि गरिएको यो विवाह धेरै दिन सुखद हुन सकेन। वर्ष दिन नहुँदै रिताको घरमा झगडा हुन थाल्यो। श्रीमान घर छोडेर काठमाडौँ हिँडे। रिता माइतीको शरणमा पुगिन्।
मलाई यहाँ खबर सुनाए, ज्वाइँ छोरी झगडा गरेर ज्वाइँले चाहिँ नि अलिक यताउता घरमा कचाकुचो गरेर एकचोटि कुटपिट भएर के के भएर यस्तो यस्तो भयो अरे, कचाकुचो भएर छोरी आइरहेछ अरे भन्ने कुराहरू मलाई सुनाए।
आएर बसेको 5-6 महिना भयो, नराम्रो भएर आएर बस्दाखेरि हामीलाई दुःख लागिरहेछ, नराम्रो अब लागिरहेको छ नि सर, के गर्नु अब।
उमेर नपुगी विवाह गरिदिँदाको परिणाम रिताको आमा बुबालाई तितो लागिरहेको छ।
आइन्दामा यो जे हुनु गल्ती एउटा कुरो भइसक्यो। अबका छोरी भनेको म मेरो घरको छोरी नभएर गाउँले चेलीबेटी दिदीबहिनीहरूलाई पनि त्यो उमेर नपुगिकन र 20 भन्दा तल उता नकटिकन बिहे गर्नुपर्छ भन्ने कुराहरू आएछ भने पनि अबको लागि चाहिँ म के रोक्न सक्छु।
रिता आफै पनि पश्चाताप भन्दा अर्को बाटो देख्दिनन्।
बिहे नगरेको हुन्थ्यो त्यति बेला, म पढेको हुन्थ्यो जस्तो लाग्छ। सपनाहरू धेरै थिए पढेर गर्ने, तर के गर्नु सर।
विवाहपछि पनि पढ्ने उनको चाहना विवाहसँगै सकिएको छ। उनी गायिका बन्न चाहन्थिन्, यो रहर पनि हराइसकेको छ। अब भविष्य के हुन्छ यसको उत्तर पनि छैन उनीसँग।
बनाइदियौ मायाको सिपार, खोज्दा तिम्रो सिन्दुरको अधिकार जुनकै।
उदयपुरकै 14 वर्षीय कमल बहादुरको 16 वर्षकी रितासँग मायाप्रीति गाँसियो।
उस त्यहाँ दिदी घर आउँथे, दिदी घरमा भेटघाट भयो। भेटघाट भएपछि माया प्रेम बस्यो।
आमा मलाई केटी हेरेर आएको छु भने त त्यो केटी म त ल्याउँछु भनौँ। मेरो बाबा बालकै छ छोरो भनेर यो मनमा त कुरा खेल्यो नि त।
कमलका बुवाले पनि 16 वर्षमै विवाह गरेका थिए।
मेरो बिहे भनेको 16 वर्षको उमेरमा बिहे गरेको, यही हो, 12 वर्षको यही हो, अहिले 8 वटाको आमा भइयो। त्यही कारणले अब मेरो त 16-17 वर्षमा बिहे गरेँ भने छोराले ल्याउँदा के फरक होला त?
अभिभावकको सहमतिपछि उनले विवाह गरे। विवाह गरेको 1.5 वर्षमा गर्भ बस्न गयो। उमेर कम भएकाले स्वास्थ्यमा धेरै समस्याहरू देखियो।
8 महिनादेखिको ब्लड गएको गाई घर अनि गएपछि अनि म त होसमा पनि थिइनँ, बेहोसै थिएँ। अनि लगेर अनि अपरेसन गरिदिनु भएछ।
बच्चा बचाउन सकिएन।
मायाले नहुने रहेछ, सानो उमेरमा बिहा गर्नु नहुने रहेछ भने त्यति बेला आफूलाई उ भयो।
त्यतिमा खर्च भनेको तपाईँको 1.5 लाख खर्च पर्यो, 1.5 लाख खर्च पर्यो। अनि खर्च भनेको समस्या, गरिबलाई समस्या भनेको ठुलै समस्या हो नि।
सुनसरीकी फुला कक्षा 7मा पढ्दै थिइन्। गाउँकै एउटा केटासँग उनको सम्बन्ध भयो। 12 वर्षकै कलिलो उमेरमा फुला गर्भवती भइन्। 6 महिनापछि गाउँलेले उनको पेट बढिरहेको थाहा पाए। गाउँ समाज बसेर केटाकेटीसँग सोधपुछ गरियो। केटाले स्वीकारेपछि टीका लगाएर समाजले नै केटाको जिम्मा लगाइदियो।
मिटिङ हुँदाखेरि जबकि उसले स्वीकारिसकेपछि हामीले उहाँको जिम्मा टिको टालो गरेर लगाइदिएको। अब यस्तो सानो उमेरमा हामी फेरि बिहे कसरी गरिदिने? कानुनी रूपमा त बिहे गर्न मिल्दैन। अनि अब उहाँको घरमा कसरी बस्न सक्छ? अब यो अब पाउने बेला भइसक्यो।
समाजले जिम्मा त लगाइदियो, तर 2 महिनापछि केटालाई घरबाट विदेश पठाइदिए।
तब ओतै गेली तऽ भेलाके बादमे तऽ ओ विदेश गेलै, तऽ ओ हमे छली तऽ देखल नहि सकै छलै, तऽ ओ समाजो सब नहि स्वीकारै छै।
गर्भवती अवस्थामा पोसिलो खानेकुरा त परै जाओस्, 2 छाक खान पनि पाइनन् फुलाले।
तऽ वएह समाज जिम्मा लगा देलकै तऽ दुःख भेलै तऽ नहि खाइल पियल दै छलै। हम थारी थारी भात लऽ जा दै छली, नहि ताकलकै तऽ आब दुःख नहि देखलकै। आ लगमे छी, ओ हम खेबै आ ओ भुखले रहतै तऽ ओहि दबारे हेतै नेने एली।
फुलाको बच्चा हुने बेला भइसकेको थियो, तर पनि घरमा कसैले वास्ता गरेनन्।
तब पाछे ओतऽ विराटनगरमे अथी चेकअप करा कऽ आनलको, तब फेर बच्चा हेल लागलै, घुपा लए गेली, एको टका नहि तिरलकै, 12,000 हम तिरली।
अहिले फुलालाई घरमा स्वीकारिराखेका छैनन्।
ओ कहै छै हमर अथी नहि छियै, ओ तऽ कही।
पढ़ाइ लिखाइ अथी नहि होइ छै, हुनका जीवन बर्बाद होइ छै हमर बेटीके। आ गाँव समाज दुई पार्टी भए गेलो, हमर पार्टी लागबे ने करै छै, गरीब चित के लागतौ, ओकरे दिसर सब गोरा होइ छै, हमर दिसर कोइ नहि। कथी करबै?
अहिले फुला माइतीमै बसेकी छन्। छोरा 3 वर्षको भइसक्यो। उनको भविष्य निश्चित छैन, तैपनि हिम्मत हारेकी छैनन्।
अधिकार लेबै हम अपन।
सुनसरीकै सलमाले पनि 14 वर्षकै कलिलो उमेरमा प्रेम विवाह गरिन्।
यो घटना भयो नि मेरो घरमा, मेरो मृत्यु जस्तो भइसक्यो।
त्यही त एउटा सपना थियो होला, छोरी हुर्काएर बिहे गरौँला, राम्रो गरौँला भन्ने।
हजुर, त्यही त, पढ्दै थियो, 7 क्लासमा पढ्दै थियो।
मेरो घरमा त अहिले मेरो बुढा छ, एउटा मेरो सोतिनी पनि छ।
हो, अनि थाहा पाए पनि तिमी बिहे गरेको?
होइन, त्यो लाटे त फसायो नि मेरो बुढालाई।
ए, पछि तिमीलाई बिहे गरिसकेपछि ल्याएको?
पहिला मैले बिहे गरेँ, मसित बिहे गरेँ, अनि त्यसको पछाडि 1.5-2 साल भइसक्यो, अनि त्यो केटी आयो।
पहिलेदेखि उनीहरूको सम्बन्ध रहेछ? तिमीलाई थाहा थिएन त्यसो भए?
थाहा थिएन मलाई।
कस्तो लाग्यो त्यो सुन्दाखेरि?
अब त के गर्ने, अब राम्रो लागेन। सबैको जिन्दगी त त्यस्तै छ, अब के गर्ने। अब एउटा नानी पनि भइसक्यो, के गर्नु।
सलमाका बुवा मोहम्मद कयुमको इच्छा थियो छोराछोरीलाई धेरै पढाउने।
मेरो त सपना थियो नि पढाउने लेखाउने कि मेरो छोराछोरी हुर्कोस्, अलिक राम्रो शिक्षा फिक्षा लियोस्, त्यसको बाद म अलिकता कमाउँछु, घरद्वार बढ़िया से राम्रोसित बनाउँछु, त्यसको बाद बिहे शादी गरिदिन्छु। बाबाआमाको कर्तव्य त्यही नै हो, मलाई थाहा पनि हुन दिएन।
उदयपुरकी रिता हुन् वा कमल, या त सुनसरीकी फुला वा सलमा, यी घटनाहरूले नेपालमा बालविवाहको अवस्था कस्तो छ भन्ने कुरा झल्काउँदछ।
आमाहरूलाई अनि हाम्रा बालबालिका भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। सबैजना आरामै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ है? बालविवाहको कतिको प्रभाव छ तपाईँहरूको गाउँघरमा अहिले? तपाईँहरूलाई बालविवाह भनेको के हो जस्तो लाग्छ? यदि 18 वर्षभन्दा मुनिको छ भने हैन, ऊ चाहिँ 18 वर्ष पुगिसकेको छैन भने चाहिँ उसको चाहिँ बालविवाह गर्न, उसको विवाह गर्न चाहिँ हुँदैन हैन। त्यस्तो विवाहलाई चाहिँ बालविवाह भन्ने गरिन्छ। र यहाँ हेर्नुहोस्, न्यूनतम उमेरको हदभन्दा कम उमेरमा भएको विवाहलाई चाहिँ बालविवाह भनिन्छ भनेर यहाँ पनि लेखेको छ। कतिपय अवस्थामा के कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि राम्रो घर परिवारको केटा चाहिँ माग्न आयो भनेदेखि चाहिँ उसलाई अरूले थाहा नपाउने गरी, यदि बालिका सानै छिन् भनेदेखि अरूले आफ्नो छिमेकीले पनि थाहा नपाउने गरी चाहिँ राति नै सुटुक्क विवाह गरिदिएको पनि कुराहरू छ हैन थुप्रै। अनि यस्तो विवाह गर्नु चाहिँ राम्रो होइन हैन। हाँसखेल मनोरञ्जन गर्नुपर्ने ठाउँमा चाहिँ उसले हिंसाहरू सहेर बस्नुपर्ने हुन्छ हैन। अनि त्यसै गरी पढ्न जानुपर्ने ठाउँमा उसले चाहिँ घरको काम गरेर त्यो समय बिताउनु पर्ने हुन्छ।
वहाँ त आब तोरो सबके ले माय बाप पहिना अशिक्षित छलै, कनिएटा उमेरमा बियाह करि दै छलो, दुख होइ छलो। कम से कम आब अपन बाल बालिका बच्चा सबके एकदम पढ़ा लिखा बढ़िया से 20 वर्ष उमेर पुगाइए के बियाह करबी त असल हेतो ना।
बालविवाह न्यूनीकरण गर्नका लागि सरकार र विकासका साझेदार संस्थाहरूको सहकार्यमा समुदाय स्तरका संघ संस्थाहरू परिचालन गरिएको छ। केन्द्रमा केन्द्रीय बाल कल्याण समिति, जिल्लामा जिल्ला बाल कल्याण समिति र गाउँमा गाउँ बाल संरक्षण समिति क्रियाशील छन्।
आउने मिति र समयमा हामी यसको कार्यान्वयन गर्नेछौँ।
गाउँ गाउँमा बाल क्लबका सदस्यहरूले बालविवाह विरुद्ध जनचेतना फैलाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछन्।
नमस्ते हजुरआमा।
नमस्ते नमस्ते। के कामले आउनु भएको थियो नानी हो? म त के गर्नु, दुःखको मान्छे, कुचो बुन्दैछु।
हामी चाहिँ बालविवाह गर्नु हुँदैन भन्ने उद्देश्य लिएर बालविवाह न्यूनीकरणको लागि घर दैलो अभियान लिएर चाहिँ तपाईँहरूको घर आँगनमा आएका हौँ।
बालविवाह भनेको हजुरलाई थाहा छ?
अब त आजभोलि त केही बालविवाह गर्नु हुँदैन भन्ने त थाहा छ नि।
कानुन पनि छ त्यसको।
थाहा हुँदा हुँदै पनि कतिपयले गरिराखेको हुन्छ, त्यति बेला चाहिँ तपाईँले सम्झाइदिनु। सानो उमेरमा अब बिहे गर्यो भने ऊ गर्भवती हुन्छ, गर्भवती हुँदाखेरि उसले मजा बच्चा जन्माउन सक्दैन, त्यतिखेर चाहिँ अब आमाको पनि ज्यान खतरामा हुन्छ र बच्चाको पनि ज्यान खतरामा हुन्छ। त्यही भएर हामीले चाहिँ बालविवाह गर्नु हुँदैन।
हाम्रोमा बालविवाह हुन लागेको थाहा भइसकेपछि हामी चाहिँ स्थानीय तहबाटै चाहिँ बाल क्लब हैन, त्यसै गरी बाल क्लबबाट हामी बाल क्लब नेटवर्कमा आउँछौँ। बाल क्लब नेटवर्कबाट चाहिँ त्यो समस्या हामी भिसिबिबिसीमा लान्छौँ। अनि भिसिबिबिसीबाट चाहिँ सबै गाविसको सरकारवाला स्थानीय निकायहरूसँग चाहिँ भिसिबिबिसीले पहल गर्दा पनि भएन भने अनि हामी हाम्रो जिल्लामा रहेको अब सहयोगी संस्था हैन, जिल्ला बाल कल्याण समिति अनि वर्ल्ड भिजन, त्यसै गरी महिला विकास कार्यालय हैन, यी संस्थाहरूसँगको साझेदारी गर्दै गर्दै चाहिँ हामी प्रहरी कार्यालयसम्म पुग्छौँ र कानुनी कारबाही समेत गरेर हामीले चाहिँ बालविवाह रोक्न सक्षम भएका छौँ।
एक वर्ष अगाडिको कुरा हो। उदयपुरकी निर्मला कक्षा 9 मा पढ्थिन्। त्यतिखेर उनी 14 वर्षकी मात्र थिइन्। एक दिन निर्मलाको सानी आमा विवाहको कुरा गर्न केटा लिएर घरमा आइन्।
छ्यामाले भन्नुभयो, अनि अब के पढ्नु, अब बिहे गर्नुपर्छ भनेर भन्नुभयो। अनि मलाई त थाहा नै थिएन यसरी केटा लिएर आएको भनेर। म त्यस्तो केही जान्दिनँ, म बिहे गर्दिनँ, बालविवाह लाग्छ, सानो उमेर छ भनेर मम्मीले भन्नुभयो। अनि सानो बुवाले पनि भन्नुभयो, अब हुर्केकी चेली यत्रो भएको, अब यत्रो भएपछि त अब 15-16 वर्ष भएपछि त बिहे गर्नुहुन्छ भनेर अनि सानो बुवाले त्यसो भन्नुभयो। अनि
निर्मलाको बुवा घरमा छैनन्। सानी आमासँग आमा र उनको केही लागेन। टिको टालो गरी विवाहको छिनोफानो भयो।
टिका लगाइदिँदाखेरि अनि टिका झर्छ, टिका झरेको थियो। अनि भाग्य झरो, भाग्य गयो क्यारे, बस्दैन क्यारे यो घरमा भनेर भन्नुभयो। त्यो सोल्टीले त्यति नै बोल्नुभयो।
साँच्चै नै केटाले भने जस्तै भयो। बाल क्लबको सहयोगले निर्मलाको विवाह हुनबाट रोकियो।
साथीहरूसँग पनि यसरी रुँदै साथीहरूलाई कहेँ। अनि अब दाई हुनुहुन्थ्यो क्लबको, अनि त्यो दाईले अनि अब नम्बर थियो उताको छ्यामाको नम्बर, अनि फोन गरेर अनि यस्तो यस्तो बालविवाह लाग्न आँटेछ, यसरी यसरी तपाईँहरू नआउनु, यसरी कानुन हामी लगाइदिन आँटेका छौँ, हाम्रो बुनेलाई यसरी हामी सानो उमेरमा हाम्रो बुनेको बिहे गरिदिउँ न भनेर भनिसकेपछि अनि उताको नआएको केटा।
निर्मलासँग विवाह नहुने भएपछि केटाले अर्कै केटीसँग विवाह गरे।
उता बिहे गर्यो भनेपछि चाहिँ मलाई खुसी लाग्यो। उसले बिहे गरेन भन्दासम्म मलाई त्यस्तै आफ्नो मनमा कुरा खेलिराखो, योसँग बिहे भयो भने म कसरी जीवन चलाएर बस्न सक्छु भनेर।
सानै उमेरमा विवाह हुनबाट जोगिएकोमा निर्मला असाध्यै खुसी छन्।
बिहे गरेको यसरी पढ्न पाउने थिइनँ, यसरी साथीहरूसँग हाँसखेल गरेर हिँड्न पाउने थिइनँ। अब घरमा अब दुःख त्यो काम गरेर घाँस दाउरा काटेर मेरो जीवन सबै दुःखै दुःख हुन्थ्यो। अहिले चाहिँ सुखले पढ्न पाइरहेको छु, खुसी लागेको छ मलाई।
लैङ्गिक आधारमा बालबालिका विरुद्ध हुने विभिन्न हिंसा मध्ये बालविवाह पनि एक हो। बाल्यकालमा गरिने विवाहले कसैलाई पनि फाइदा पुर्याउँदैन। बालविवाहको नराम्रो असर भने कलिलै उमेरमा विवाह गर्ने बालिकालाई बढी पर्दछ।
15 पुगेर 16 लागे मात्रै थिएँ मेरो बिहे हुँदाखेरि। म त्यति बेला 8 कक्षामा पढ्दै थिएँ। पढ्दा पढ्दै बिहे भयो। अनि म घरमा बिहे भएर आइसकेपछि मेरो परिवार अब गाउँमा बुहारीले पढ्नुहुन्न भन्ने खालको त्यो घरमा चाहिँ त्यस्तो खालको मनस्थिति भएको आमाहरू हुनुहुँदो रहेछ। र पनि मैले बिहान 4 बजे 5 बजे उठेर घर धन्दा सकाएर घरको काम सबै सकाएर म स्कुल जान्थेँ। त्यस्तो गर्दा गर्दै अब एक वर्ष नबित्दैकन म गर्भवती भएँ। अपरेसन गर्नुपर्ने अवस्था आयो। अनि त्यो भएर अनि मैले परीक्षा दिन नै रोकेँ, सकिनँ म जानलाई। बच्चा जन्माइसकेर अपरेसन गरेर निकालेर भोलिपल्ट मात्रै मैले थाहा पाएको मेरो बच्चा छ होइन, म यस्तो यहाँ आइपुगेको रहेछु भन्ने कुरा त्यो थाहा भयो। त्यसपछि घरमा ल्याइयो। अनि घरमा ल्याएपछि गाउँघरको ठाउँ है, 10-15 दिन भएपछि नै मैले घरको कामहरू सबै हेर्नुपर्ने। अनि मेरो पाठेघर खस्या रहेछ, मलाई थाहा भएन। बालविवाहले एकदमै क्या सबै सामाजिक, शारीरिक, मानसिक सबै तवरले असर पुर्याउँछ, पछि साह्रै पीडा खेप्नु पर्दछ भन्ने कुरा मैले बुझेको छु।
पहिले चाहिँ के भन्थ्यो भने जस्तो महिनावारी नभइकन गऱ्यो भने धर्म लिन्छौँ हामी भन्ने, बाबुआमा बिहा गरिदिने।
बिहा गरियो। बिहा गरिसकेपछि वास्तवमा अहिले यति बेला आएर उसलाई जुन समस्याहरू भइरहेको छ पाठेघरको, अस्ति अपरेसन पनि गरियो। वास्तवमा त्यो बच्चामा नै बिहा गरेको कारणले नै हो भन्ने मलाई चाहिँ लाग्छ।
अब यो शारीरिक समस्या, मानसिक समस्या, स्वास्थ्य समस्या नै उब्जाउँछन् यिनले। अब स्वास्थ्य समस्याहरू भन्ने हो भने अहिले त यो बाल विवाह हुँदाखेरि मातृमृत्युको पनि एउटा कारण बन्न गएको छ। किनभने स्वाभाविकै रूपले यदि प्रजनन अङ्गहरू राम्रो विकास भएको छैन भने उनले बच्चा पाउने अवस्थामा उसको के हुन्छ, राम्रो विकास नभएको अवस्थामा जस्तो रगत धेरै बग्ने अनि आमाको पनि मृत्यु हुने, त्यसो भएर बच्चाको पनि के हुन्छ मृत्यु हुन सक्ने सम्भावना छँदैछ। विवाह भइसकेपछि एउटा पत्नीको जिम्मेवारी, एउटा बुहारीको जिम्मेवारी, पछि गएर आमाको जिम्मेवारी र समाजमा के हुन्छ अब परिवारमा बसेपछि सासू ससुराको केयरटेकरको पनि जिम्मेवारी उनले त्यो के हुन्छ कम उमेरमा वहन गर्नु पर्दाखेरि त्यसलाई कोप गर्ने, त्यसलाई सहन गर्न सक्ने क्षमता नहुँदा उसको एक प्रकारले मानसिक के भन्छ विक्षिप्तता हुन सक्छ, मानसिक रोग पनि हुन सक्छ र डिप्रेसन भएर अब डिप्रेसन भइसकेपछि डिप्रेसनको अन्तमा भनेको सुइसाइडल टेन्डेन्सी यानि कि मृत्यु, आफ्नो आत्महत्या गर्न सक्ने अवस्था पनि के भन्छ आउन सक्छ।
बालविवाह सामाजिक अपराध भएको हुँदा यस विषयमा प्रचार प्रसार गरी बालबालिकाको संरक्षण गर्नु जिल्ला बाल कल्याण समितिको दायित्व हो।
बालविवाह न्यूनीकरणको लागि भनेर जिल्ला बाल कल्याण समितिको मातहतमा सबै सुनसरी जिल्लाको गाविस र नगरपालिकामा संरक्षण समितिहरू छ। ती संरक्षण समिति बाल क्लबहरूको माध्यमबाट चाहिँ सचेतनाको कार्यक्रम चाहिँ हामी गर्छौँ र कतिपय ठाउँमा चाहिँ रिपोर्टिङ हुन्छ, जस्तो यो ठाउँमा चाहिँ यति गते बालविवाह हुँदैछ, उनीहरूको उमेर यति वर्षको भनेपछि त्यसको आधारमा हामीले चाहिँ पुलिसमा अब उजुरीसम्म गर्ने कामको चाहिँ गरिरहेको छौँ र कतिपय बालविवाह चाहिँ हामीले रोकेको पनि छौँ। तर यो बालविवाहको लागि चाहिँ अभिभावकहरूलाई थाहा हुन्छ बालविवाह गर्नु हुँदैन, त्यही भएर उहाँहरूले जन्म दर्ता गर्नुहुन्छ कि हामी गाविसतिर जान्छौँ अनि यो बालविवाह भयो भन्दा कसरी बालविवाह, मेरो छोरी 20 वर्ष पुगिसक्यो, 22 वर्ष पुगिसक्यो भन्नुहुन्छ। कसरी 20 वर्ष 22 वर्ष पुग्यो, तपाईँको छोरी भर्खर 14-15 वर्ष छ भन्दाखेरि उहाँहरूले हामीलाई देखाइदिनुहुन्छ कि जन्म दर्ता।
यही 1-1.5 महिनाको दौरानमा पनि काम गर्दाखेरि उमेर अलिकति बढाइदिनुहोस्, मेरो छोरीको र छोराको बिहा गर्नुपर्ने, उमेर अलिकति पुगेर हिँड्छ, त्यसैले अलिकति अप्ठ्यारो हुनुभयो भनेपछि मैले उहाँलाई सोधेँ के अप्ठ्यारो हुने भन्दै अलिकति कानुनले दिँदैन भनेपछि उहाँलाई थाहा रहेछ कानुनी अपराध हो बालविवाह गर्नु भनेर। त्यो विषयमा चाहिँ जनचेतना चाहिँ भएको हो। अब अहिलेलाई हामीले अलिकति न्यून नै गर्न र शून्यमै झार्नलाई चाहिँ अलिकति सामाजिक रूपमा पनि यसलाई चाहिँ बहिष्कार गरेर गयो भनेदेखि अगाडि बढ्न सकिन्छ।
अब हामीले प्रयास गरेका छौँ अभियानकै, किनभने यो एउटा प्रोग्राम होइन भनेर हामीले अब धेरै जानिसकेका छौँ। कम्युनिटी यदि नक्साङ्कन गरेर जाने हो र वास्तवमा त्यहाँ अलिकति वाच ग्रुप बढाउने हो, उनीहरूको अलिकति आर्थिक बाबुआमाको रोजगार र उनीहरूको शिक्षातिर पहुँच बढाउने हो भने यो बालविवाह रोकिन्छ।
चान्दबेला गाविसलाई नमुना गाविस बनाऊ। बालविवाह।